मर्निङ, नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। आज यसमा आज दिन पनि सुरुवात भइसक्यो, लगभग 11 बजेर 5 मिनट भइरहेको छ। र म छु टेक्निकल त्यही ट्रेनिङ थाहा के खोजेछ सर? बना के त बना, पहिला काँटी हान्नु न, तास्दै काँटी हान्दै अरू। लेआउट यो माथिकै ड्रइङ यो है। त्यही लेआउटको यहाँ चाहिँ फिक्स हुँदैछ, फिल्डमा गए जसरी हुँदैछ यहाँ। ल ल ल, त्यही हो।
अप डाउनको त अघि देखाएको कि त हामीले।
अहिले अर्को अर्को प्रोजेक्ट।
यो हेर्नु हेर्नु ल, इन्डिकेटर यो होइन, यो चेक गर्दै
यो हाल्नु न बोलेछ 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 बोलेछ, नत्र यो बजाइदिनु न ल, होइन ल यो बजाइदियो ल, यो बल्ब नि बोल्यो,
यो बल्यो, यो बल्यो। घन्टी हेर्नु यहाँ बेल, यो बेल यो त कुन हो?
बेल बज्यो,
L1 होइन यो? L1 बल्यो, घन्टी बल्यो, यो
S2 ए यस्तो बल्यो।
H2 अब यो फ्यानको।
अब पङ्खा म चाहिँ निस्केँ, कति बजी निस्केको थिएँ भन्दाखेरि कति 3 बजी निस्केको थिएँ। अहिले यहाँ आउँदाखेरि 3:30 भइरहेछ। यति बेलासम्म घर पुग्नु पर्ने हो, तर यहाँ एकैछिन पानी ठुलो पानी परेर एकैछिन बसेँ, अनि त्यसपछि अब घर जाँदैछु क्या ट्याक्कै लाएर। रेनकोट लाउनु भनेको रेनकोट लाउनु परिहाल्यो क्या। त्यही अघि यतातिर पानी आएको थिएन र बसिहालेँ 10-15 मिनट। अहिले चाहिँ फेरि यता पानी आयो, तल पानी आएको छ नि, यता पानी आइरहेको छ। अब रेनकोट लाउँछ अनि जान्छ। यहाँ आएर घर जानदेखि 5देखि 7 मिनटको बाटो, त्यसपछि छैन। फाइनली म चाहिँ घर आइपुगेको छु। अहिले पानी चाहिँ ठुलो परिरहेको छ बाहिर। ड्रेस फेर्छु अझ चिया बनाएर चिया खान्छु, भोक लागिरहेको छ। अब भोक लाग्यो खाजा के छ, त्यही चिउरा भुजा छ, त्यो चिउरा भुजामा दुइटामा जे हो त्यही खानु पर्ला चिया बनाएर। मकै खाएको थिएँ, मकै खाएको त भिडियो बनाउनु बिर्सेछु कि, खाइसकेपछि बनाउनु लाग्छु। चिया खाइसकेँ, अब यहाँ मकै खाने बेला भइसक्यो, मकै खाइसक्ने बेला भयो। पानी पनि त्यत्रो आइरहेको छ बाहिर। है अघि मौसम कस्तो थियो, अहिले मौसम कस्तो भइरहेको छ कि म चाहिँ थाक्रो लिन आइरहेको छु। हातमा दोरो लिएर थाक्रो पनि त्यहाँ छु, त्यो थाक्रो लाने हो। तर अघिको मौसम कस्तो थियो, अहिलेको मौसम कस्तो चेन्ज भइसक्यो, टोटल्ली पानी आएको र भने जस्तो भइरहेको छ कि माथि त माथि हेर्दा त यस्तो टोटल्ली बादल सादल छैन, त्यति छैन पानी आउने बादल। हेरौँ अब के कस्तो हुन्छ, अब त्यसपछि थाहा हुन्छ। तर जिउ चाहिँ लास्टै दुखिरहेको छ कि, 2 दिन भयो के भयो के भयो, लास्टैभन्दा लास्टै दुखिरहेको छ कि। पहिला यसो मूलमा जान्छु, मूलमा गएर आएर यसो चिसो पानीले हात खुट्टा धुन्छु, अझ मुख धुन्छु, अनि त्यसपछि आएर अनि लिएर जानु पर्ला। ओइ तिमीहरूले यहाँ के रहेछौ? त्यहाँ पानी खाने ठाउँ हो, पानी, यो पानी खाने ठाउँ हो, धमिलो बनाउनु हुन्न यहाँ। पानी माछा आउँदैन यसको, यहाँ त माछा आउन्न क्या।
यहाँ आइराखेको।
माछा छ तर माछासम्म त सकिन्न यो।
किन?
टाउको ठोकिन्छ झिक्दाखेरि।
कसरी?
माछालाई त चाँदो झिक्नु पऱ्यो नि त। त्यहाँ मान्छे टोपिन्छ क्या, मिल्दैन। तलको पानी धमिलो गयो भने गाली आउँछ। त्यहाँ चाहिँ केटाहरू बच्चाहरूले माछा मार्न लाएर चाहिँ म चाहिँ यहाँ आएको छु कि, यहाँ आएर मुखसुख धुन्छ अझ, यता धोयो नि भयो, यता धोयो नि भयो, जता धोयो नि भयो क्या मुख त। पानी खानु भयो त्यहीँको खानु पऱ्यो, नत्र त मुखसुख धुन त यहीँको धोए भइहाल्यो नि। शरीरमा प्रोटिन पुगिन्छ क्या, हात जोर्नी सबै दुखिरहेको छ, क्याल्सियम पनि पुगे जस्तो छैन, प्रोटिन पनि पुगे जस्तो छैन क्या, एकदम हात खुट्टा दुखिरहेको छ। सबभन्दा धेरै त ब्याकबोन दुखिरहेको छ क्या, ढाड।
कति त समात्यो? हाँ?
छिटो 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 टोक्यो।
मैले अघि के भनेको थिएँ, टोकिन्छ क्या हात, टोक्दैन माछाले।
टोक्दैन, टोक्छ नि त नि। टोकिरहेको छ।
माछाले कहाँ टोक्छ?
ओ मलाई त टोक्यो। टोक्छ क्या, टोक्छ। क्याटफिसले टोक्छ बरु है। यही क्याटफिस त हो नि।
कहाँ क्याटफिस हुने?
हो।
हुन्न, क्याटफिस कति ठुलो हुन्छ बच्चा होइन यो, क्याटफिसै होइन। म चाहिँ थाङ्ग्रा बोकेँ अरे, अब चाहिँ हिँडेँ। यो दुइटा लानु छ, यिनीहरू पनि भइहाल्यो ट्याक्कै लाएर। म चाहिँ खानासाना खाएर आएर अहिले दाँत मजा लाग्छ। बेलुका कति बज्यो? 8 बज्नु लाग्छ। यस्तो छ पारा अहिले। अब चाहिँ सिधै भोलि आएर भेट्नेछु। बाई बाई, अर्को भिडियो। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज दिन पनि सुरुवात भइसक्यो। लगभग बिहान कति बज्यो भन्दाखेरि 6 बजे 4 मिनट गरिरहेको छु। म चाहिँ उठेर आएर आगो सल्काएर पानी, गाईले पानी तान्ने पानी दिने ठिक्क पारेर आएको छु। यस्तो पारा आज शनिबारको दिन यस्तै छ माहौल। वरिपरिको दिन अहिले त यस्तो छ। आज दिउँसोको प्लान के छ भने धानको बिउ राख्ने र माथि गाउँ गएर कोदाको बिहा राख्ने भन्ने कुरो भइरहेको छ कि। हेरौँ अब त्यसपछि के हुन्छ, त्यसपछि थाहा हुन्छ। सबभन्दा पहिले काम सक्छु अनि यहाँ चाहिँ गोबर पनि फाल्नु छ।